कहीँ कतै कहीँ कसैले नयाँ कामहरू गर्न चाहेको छ, राम्रो काम गर्न चाहेको छ भने जसले गर्दा पनि हुन्छ होइन। सैकडौँ, एउटा मात्रै दुईवटा मात्रै होइन, सैकडौँ कार्यक्रमहरू अर्गनाइज गर्नु भएको छ। उहाँहरूसँग ठुल्ठुला हेभी इक्विपमेन्ट्सहरू पनि छन्। त्यसले गर्दाखेरि कसले गर्दैछ भन्ने कुरा र हाम्रो देशमा चाहिँ हामी अत्यन्तै धेरै यो राजनीतिक हिसाबले विभक्त रहेछौँ। राजनीतिलाई पेसा बनाइएको रहेछ। अब म निर्वाचित भएर आइसकेपछि धेरै मान्छेहरूलाई त्यसको गाह्रो भइराखेको अवस्था होला। अब म तपाईँको चाहिँ एउटा सेवाको भावले आएको छु, मलाई त केही लानु पनि छैन, केही खानु पनि छैन होइन, मलाई केही त्यस्तो लोभ लालच केही पनि छैन पनि। यहाँहरूले देखिराख्नु भएको छ, बुझिसक्नु भएको। अब 2 वर्ष प्लस भइसक्यो होइन, यो एक दिनको नाटक दुई दिनको नाटक भनेर कतिले भन्थ्यो, अब त्यो हो कि होइन भन्ने सारा चिजहरू थाहा भइसक्यो। म सबै नेपाली जगतलाई भन्न चाहन्छु, नेपालमा हामीले राजनीति गर्ने हो भने होइन सेवाको भावले गर्ने हो, होइन मेवाको आशाले होइन, सेवाको भावले गर्ने हो। र सेवाको भावले गर्ने हो भनेदेखि चाहिँ तपाईँको के त भन्दाखेरि असल कार्य जसले गर्दाखेरि पनि राम्रो। यो बाटोमा मैला छ, त्यो जसले बढाएर दिँदा पनि हुन्छ होइन, तल्लो घरकोले बढार्दा पनि हुन्छ, यहाँकोले बढार्दा पनि हुन्छ, कर्मचारीले बढार्दा पनि हुन्छ, हिँड्ने बटुवाले बढाइदिँदा पनि हुन्छ होइन। भत्केको छ कहीँ कतै भने जसले बनाइदिँदा पनि हुन्छ के त्यो। कहीँ कतै कहीँ कसैले नयाँ कामहरू गर्न चाहेको छ, राम्रो काम गर्न चाहेको छ भने जसले गर्दा पनि हुन्छ होइन। तर यो चाहिँ कसले गर्यो, को हो त त्यो गर्ने कर्ता, त्यो कर्ताले गर्नु नपाउनु पर्ने, मैले गर्नुपर्ने भन्ने खालको चाहना होइन, रोक्नुपर्छ छेक्नुपर्छ भन्ने खालको जुन एउटा त्यो खालको विचारले चाहिँ यहाँ खेलेको जस्तो लागेको छ। र सुम्निमा पारुहाङ साँझ 2 को कार्यक्रम चाहिँ प्राविधिक हिसाबले हो। प्राविधिक हिसाबले कुन अर्थमा हो त भन्दाखेरि पानी परेको कारणले, प्राकृतिक कारणले गर्दाखेरि प्राविधिक त्रुटिहरू होइन हुन गयो। अब त्यसले चाहिँ मलाई एउटा के को के अरे आवश्यकता यहाँ मैले महसुस गरेँ भने एउटा ठुलो ट्रस्ट बनाउनु पर्ने रहेछ है। त्यो ट्रस्टभित्र चाहिँ नि तपाईँको चाहिँ विभिन्न खालका उपकरणहरू राख्न सक्ने एउटा ट्रस्ट बनाउनु पर्ने रहेछ भन्ने आयो र मैले त्यसको इनिसिएसन पनि गर्दैछु अब है। यो कुनै समस्याले चाहिँ बाटो देखाउँछ भने जस्तो यदि त्यहाँ हामीले व्यवस्थित ठुलो एउटा ट्रस्ट बनाउन सकेको भए त्यो पानी त्यसरी चाहिँ छिर्दैन थियो, कार्यक्रम हुन्थ्यो। त्यसले गर्दाखेरि अब ती इलाकाहरूमा अब हामी एउटा हेर्दैछौँ त्यो चिज छ। अब त्यो चौरीमा गर्नुपर्ने कार्यक्रम कुनै हलभित्र गर्नु अटाउने खालको कार्यक्रमै होइन। अनि त्यसमा चाहिँ नि अब जुन किसिमले अब साउन्ड सिस्टम, सुन्दर साउन्ड सिस्टम भनेको अब पूर्वकै नाम चलेको साउन्ड सिस्टम हो, जसले यहाँनिर सैकडौँ, एउटा मात्रै दुईवटा मात्रै होइन, सैकडौँ कार्यक्रमहरू अर्गनाइज गर्नु भएको छ। उहाँहरूसँग ठुल्ठुला हेभी इक्विपमेन्ट्सहरू पनि छन्। त्यसले गर्दाखेरि अब त्यस्ता मानिसहरूले बनाएको तपाईँको चाहिँ नि त्यो टेन्ट, I mean like त्यो स्टेजमै पनि अब छिर्ने गरी बडो ठुलो पानी परेको कारणले अब ती सामानहरू पनि जल्ने, बिग्रिने, अर्को कुरा त्यहाँ करेन्ट लागेर मान्छे तलमाथि हुन सक्ने भन्ने सम्मको कुरा आइसकेपछि चाहिँ हामीले रिस्क लिन सकेनौँ होइन। सामान त एक दुईवटा बक्स भोलि बनाउँदा हुने हो, तर अब तपाईँको चाहिँ नि राष्ट्रिय स्तरमा कला कहलिएका कलाकारहरू भोलि होइन तपाईँको चाहिँ नि तलमाथि भइदियो भने त त्यो फेरि एकदमै हाई भोल्टेजको चाहिँ नि इलेक्ट्रिसिटी बर्न के अरे त्यहाँ हुँदो रहेछ। अनि अब त्यो रिस्क हामीले लिन सकेनौँ, मानेनौँ, चाहेनौँ होइन। र कलाकारहरू पनि तपाईँको त्यत्रो रिस्क लिई अब उहाँहरू आफै पनि होइन अब भुक्तभोगी हुनुहुन्छ। सबिन राई जस्तो मान्छे होइन, पूर्ण भाइ पनि अहिले त अब देशभर चलिराख्नु भएको छ, भर्खर थाहा हुँदैछ मलाई चाहिँ। र यो खालको चाहिँ तपाईँको कलाकारहरू आउँदाखेरि दर्शक आएन भन्ने कुरै होइन होइन। त्यो चिज चाहिँ तपाईँको चाहिँ नि कलाकारहरूको पनि अलिकति होइन, अलिकति अब मानहानि त नभनौँ होइन, त्यो खालको कलाकारहरूलाई नै अपमान हुने खालको कुराहरू पनि नगरिदिँदा हुन्थ्यो। राष्ट्रिय गहनाहरू, धरानको शान होइन, त्यो कुरा। अर्को कुरा चाहिँ के बुझ्नु भन्दाखेरि हर्क साम्पाङले बगरमा श्रमदान गर्न बोलाउँदा पनि मान्छे थुप्रो आउँछ क्या, त्यो त कन्सर्ट हो नि है। त्यसले तपाईँको मान्छे आएन यो त्यो भनेर मान्छेलाई अफवाह नफैलाउनु होला है। हामी जहाँ जान्छौँ तपाईँको चाहिँ नि पब्लिकको साथ सहयोग हामीलाई मिलिराखेको छ है। As long as we are on right track भन्नुको मतलब हामी सही बाटोमा भइन्जेलसम्म जनताको साथ सहयोग हामीलाई मिलि नै रहनेछ, मिल्नुपर्दछ। असल कार्य गर्नका लागि हामी सबै जुट्छौँ।
र यसरी अफवाह फैलाएर स्टेजमा मान्छे आएन यो त्यो, अनि त्यसले गर्दाखेरि चाहिँ भएन भन्ने कुरा चाहिँ होइन, केही छैन। त्यो कुरालाई मैले त्यति मेगिट मार्न चाहेँ। र अब तिहार पछाडि एउटा डेट सबैको मिल्नु पऱ्यो। फेरि हामीले एनाउन्स गरिसकेको कलाकारहरू सबैको डेट मिल्नु पऱ्यो। कोही चाहिँ उता युके जाने, कोही उता कता जाने, अनि एकजनाले मात्रै गर्ने भन्ने हुँदैन। र त्यसमा हामीले एउटा थप अरूको आर्टिस्ट पनि थपेर चाहिँ होइन, के अरे दुईजना तिन चारजना हुनुहुन्छ, फेरि दुईजना मात्रै भन्दाखेरि फेरि अरूकोलाई मैले नगरे गरे जस्तो नहोस्, अर्को एकजना कलाकार पनि हामीले थपेर चाहिँ फेरि तिहार पछाडि अलिकति घाम लागेर रमाइलो खालको मौसम भए पछाडि चाहिँ अत्यन्तै भव्यताका साथ होइन, जति तयारी थियो त्यसको डबल तयारीका साथ चाहिँ हामी आउनेछौँ। र यो मनोरञ्जन चाहिँ फेरि आफ्नो मनोरञ्जनको लागि मात्रै होइन, होइन कहीँ कतै यसो जाने अनि डोरीमा गएर के अरे कता कता हुँदो रहेछ कार्यक्रम यसो हेर्ने अनि कुनै कन्सर्ट हेर्ने भन्ने किसिमको होइन। त्यो कन्सर्ट हो विथ अ बिग पर्पज होइन, एउटा ठुलो उद्देश्यका लागि हुने गरेको त्यो चिज हो। र त्यसको लागि आज सहयोग पनि लिएर आउनु भएको छ, उनीहरूलाई पनि धन्यवाद छ सबैलाई। नमस्कार है।
उहाँहरूको फोटो चाहिँ खिच्दै भनेर।
हामी धरानवासी साथै हामीलाई मन पराउने, हाम्रो अभियानलाई मन पराउने विभिन्न ठाउँका मानिसहरूको श्रमबाट बनेको ट्याङ्की, श्रमदान ट्याङ्की। यो श्रमदान ट्याङ्कीलाई बचाउनु पर्ने हुन्छ हामीले, होइन? अरू काम किन नगरेको त्यो किन लाग्ने भन्दाखेरि यो किन बचाउनु पऱ्यो भन्दाखेरि यदि भोलिको दिनमा यो ट्याङ्कीमा होइन रक गार्डन जस्तो इनकेस बस्यो भने दाताहरूको मन दुख्छ, होइन, मन दुख्नेहरू भयो। त्यसले गर्दाखेरि है जो जसले हामीलाई विभिन्न ठाउँबाट सहयोग गर्नुभएको आर्थिक रूपमा, उहाँहरूको चिन्ता राख्नका लागि, उहाँहरूको सहयोग हामीले चाहिँ नि संरक्षण गरिराखेको छौँ है भन्नका लागि पनि हामी यहाँ काम गर्नु पऱ्यो। यहाँ 10 बजी ढुङ्गा बोकेको यो त्यो भनिराख्नु भएको छ तपाईँहरूले होइन, ठिक छ, बोक्नु भएको छ है, अझै बोक्नुपर्छ होइन, अझै रक गार्डन हामीले किन बनायौँ त, अरूतिर पनि थुप्रो हाम्रो बिग्रेको छ, किन त्यो बनायौँ त भन्दाखेरि त्यो पनि त्यस्तै हो होइन। दुनियाँभरका मान्छेले होइन अलिअलि अलिअलि आफ्नो पेट राखेर आफ्नो पसिनाको कमाइ सहयोग गरेर आएको पैसाले बनेको हो त्यो। त्यसले गर्दाखेरि त्यो हामीले पहिला बचायौँ, अब यो बचाउनुपर्छ। यस्तै थुप्रै थुप्रै सार्वजनिक हाम्रो सम्पत्तिहरू जुन दाताले डोनेट गरेर बनाएको छौँ त्यो चाहिँ सबैभन्दा पहिलो प्राथमिकता हो हामीले बचाउनु है। त्यसरी बनाएको सहयोग उठाएर हामीले बनाएको श्रमदानबाट बनाएको संरचनाहरू बगाएर लग्यो, हामीले वास्ता गरेनौँ भनेदेखि होइन दाताहरू खुसी हुनुहुन्न। त्यसले गर्दाखेरि इनकेस केही भइहाल्यो, अब बाढी पहिरो यस्तो प्राकृतिक प्रकोपले केही भइहाल्यो भने चाहिँ तुरुन्त हामी बनाइहाल्छौँ। त्यो जोस हामी सबैमा हुनुपर्छ, त्यो जोस छ हामीसँग है। त्यो चिज हो, त्यो चिज हो। थुप्रै कुराहरू हाम्रो घटिराखेको छ। त्यसकारण यो श्रमदान चाहिँ हामी अहिलेसम्म नाम अस्ति नानी बगाएको भने अहिले चाहिँ हामी यो गर्छौँ। तपाईँहरूले दुःख गरिराख्नु भएको है, दुःख गरिराख्नु भएको, सबैले दुःख गरिराख्नु, मैले सुख गरेको छु, के सुख गरिराखेको छु? बिहानै उठ्छु, डोजर लगेर बाटो बनाउनु जान्छु, 9 बजी हतार हतार कुद्दै कुद्दै आएर म आएर।